अर्घाखाँची अस्पताल सन्धिखर्कले विविध प्रकारका सेवाहरू प्रदान गरेर सेवा प्रवाहमा अब्बल बनेको छ। अस्पतालमा अत्याधुनिक उपकरणबाट अधिकांश रोगको जाँच गरिने ल्याब सेवा सञ्चालन गरिएको छ। थाइराइड फङ्सन टेस्टदेखि सबै प्रकारका biochemistry test, digital X-ray, Doppler ultrasound सेवा, फिजियोथेरापी लगायत सेवा नियमित सञ्चालन भएका छन्। दैनिक 50-60 वटासम्म अल्ट्रासाउन्ड हुने गरेको छ। पछिल्ला दिनहरूमा अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या पनि ह्वात्तै बढेको छ। दैनिक 100देखि 150 जनासम्म ओपिडीमा उपचारका लागि आउने गरेकोमा अहिले बढेर दैनिक 300 भन्दा बढी पुग्ने गरेको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताउनुभयो।
हाम्रो यो हस्पिटल 50 बेडमा हामीले सञ्चालन गरेका छौँ। अहिले चाहिँ हामी ओपिडीदेखि लिएर सम्पूर्ण 24 घन्टा सम्पूर्ण सेवाहरू हामीले यहाँबाट प्रदान गरिरहेका छौँ। सिएस सेवा पनि हामीले 24 घन्टा सञ्चालन गरिरहेका छौँ। र नयाँ सेवा भन्ने हो भने चाहिँ अहिले अस्पतालबाट मैले इकोकार्डियोग्राफी सेवा, मुटुको भिडियो एक्सरे सेवा पनि 3 महिनादेखि यस अस्पतालमा मैले आफै नै तालिम लिएर यो सेवा पनि सञ्चालन गरेको छु, जुन जिल्ला हस्पिटलबाट दिइने सेवामा एकदमै उत्कृष्ट सेवामा गनिन्छ, किनभने प्रायःजसो जिल्लाहरूमा यो सेवाहरू छैन। जस्तै मुटुको भिडियो एक्सरे गर्नलाई बुटोल जानुपर्ने हुन्थ्यो भने यहीँबाट सेवा सुरु गरेको छु भने चाहिँ अरू भर्ना भएर बसेका बिरामीहरू पनि अहिले हाम्रो हस्पिटलमा धेरै नै छन्।
बालबालिका, ज्येष्ठ नागरिक, मौसमी रुघाखोकी तथा दीर्घरोगका बिरामी उपचारका लागि आउने गरेका छन्। ओपिडीमा मात्र नभएर इमर्जेन्सीका बिरामी पनि बढेका छन्। अर्घाखाँची अस्पताल लुम्बिनी प्रदेशमा उत्कृष्ट कार्य सम्पादन गरी दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ। अर्घाखाँची अस्पतालको अनुगमन, मूल्याङ्कन तथा समीक्षा कार्यक्रममा प्रदेशबाट आएका विज्ञहरूको टोलीले मूल्याङ्कन गरी अस्पतालले 94 अङ्क प्राप्त गरी प्रदेशमै दोस्रो स्थान प्राप्त गरेको अस्पतालका प्रमुख डाक्टर तिवारीले बताउनुभयो। सीएम सेवा सञ्चालन गर्दा जिल्लामा ब्लड ब्याङ्क नभएर समस्या हुने, तर शल्यक्रिया गर्नुभन्दा पहिला ब्लड दिने व्यक्तिलाई राखेर शल्यक्रिया गरिरहेको अस्पतालका प्रमुख चिकित्सक तिवारीले जानकारी दिनुभयो। गर्मीयाम सुरु भएकाले बिरामीको चाप थप बढ्न सक्ने अनुमान गरिएको छ।